श्रावण 12 गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले यी चार राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यो श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको कृपा यी चार राशि भएका व्यक्तिहरूको घरमा पर्दैछ भने आजसम्म दुःख सङ्कट भोग्नुभयो, अब ती सबै दुःख र सङ्कट दूर हुँदैछन् भने यी चार राशि भएका व्यक्तिहरूलाई आजबाट सुखका दिनहरू फर्किँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल श्रावण 12 गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले यी चार राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यो श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको कृपा यी चार राशि भएका व्यक्तिहरूको घरमा पर्दैछ भने आजसम्म दुःख सङ्कट भोग्नुभयो, अब ती सबै दुःख र सङ्कट दूर हुँदैछन् भने यी चार राशि भएका व्यक्तिहरूलाई आजबाट सुखका दिनहरू फर्किँदैछन्। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट अथाह धनलाभ हुँदैछ। व्यापार व्यवसायमा अनगिन्ती धन आर्जन हुँदैछ यी चार राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी चार राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 12 गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यो श्रावण महिनाको दोस्रो सोमबारमा भगवान शिवको कृपा सिंह राशि भएका व्यक्तिहरूको घरमा पर्दैछ भने आजसम्म दुःख र सङ्कट भोग्नुभयो, ती दुःख र सङ्कट सबै दूर हुँदैछन् भने सिंह राशि भएका व्यक्तिहरूलाई आजबाट सुखका दिनहरू फर्किँदैछन्। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट अथाह धन लाभ हुँदैछ। व्यापार व्यवसायमा अनगिन्ती धन आर्जन हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 12 गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको कृपा वृश्चिक राशि भएका व्यक्तिहरूको घरमा पर्दैछ भने आजसम्म दुःख र सङ्कट भोग्नुभयो, आजबाट त्यो दुःख र सङ्कट दूर हुँदैछ भने वृश्चिक राशि भएका व्यक्तिहरूका सुखका दिनहरू फर्किसके। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट अथाह धन लाभ हुँदैछ। व्यापार व्यवसायमा अनगिन्ती धन आर्जन हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 12 गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको कृपा धनु राशि भएका व्यक्तिहरूको घरमा पर्दैछ भने आजसम्म दुःख र सङ्कट भोग्नुभयो, त्यो दुःख र सङ्कट आजबाट दूर हुँदैछ भने आजबाट सुखका दिनहरू फर्किँदैछन् धनु राशि भएका व्यक्तिहरूलाई। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट अथाह धन लाभ हुँदैछ। व्यापार व्यवसायमा अनगिन्ती धन आर्जन हुँदैछ धनु राशि भएका व्यक्तिहरूसँग। अन्तिम राशि चारौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 12 गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको कृपा तपाईको घरमा पर्दैछ भने आजसम्म दुःख र सङ्कट भोग्नुभयो, आजबाट त्यो दुःख र सङ्कट सबै दूर हुँदैछ भने आजबाट सुखका दिनहरू फर्किँदैछन्। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट अथाह धन लाभ हुँदैछ। व्यापार व्यवसायमा अनगिन्ती धन आर्जन हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, 2082 साल श्रावण 12 गते सोमबारको दिन कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर भिडियो मैले तपाईंमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला, यो भिडियोलाई धेरैमा सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।